होस्टेल बोइजमा आज बिहान उठ्नु बित्तिकै त हल्का भयो है, एउटा एक किसिमको है। के भयो होस्टेलमा यो? सो हाम्रो होस्टेलको नयाँ मेम्बर आज आउनु हुँदैछ यहाँ। So what is up lit fam, welcome back to another vlog, new day new vlog, lockdown EP 3 hostel boys. Hostel बोइजमा आज बिहान उठ्नु बित्तिकै त हल्का भयो है, एउटा एक किसिमको है। के भयो भाइ, तिमीले के देख्यौ? साँच्ची साँच्ची भन त।
के देख्यौ होइन, यहाँ टेन्सन भइरहेछ हौ दाइ। के गर्नु?
होस्टेल बोइजको एउटा मेम्बर अब है, हाम्रो पाटहरूको पाट, घिसिङ पाट टाप कट हानिदिएर राति नै कट हान्नु, कसरी हान्नु खोइ कोनि, तर हान्नु चाहिँ हान्नु। कहाँ गयो किन गयो किसीको नै,
राति खसक खसक आवाज सुनेको थिएँ मैले, फेरि
कसरी गयो गेटबाट?
गेट त लक लगाएको थियो क्या, फेरि बिहान उठ्दा पनि लक लगाएर थिएँ, फेरि हाम फालेर गयो क्या हो त्यो दाइ त।
सो कसरी चाहिँ गयो त घिसिङ पाट? घिसिङ पाट हामीलाई चाहिँ किन ब्लक गरेको घिसिङ पाट फोनमा?
अँ त
हिजो त्यस्तो सेन्टी गफ त हाम्रो केही भयो।
त्यही त, आज झन् कपाल काट्ने थियो नि त नि।
आज कपाल काट्ने दिन। अनि लाइक अब मलाई जहाँसम्म शङ्का लागेको कुरा चाहिँ के हो भने, हाम्रो चाहिँ प्लान चाहिँ के थियो भने, अब हामी त हार्यौँ है, हामी त कपाल काट्नै पऱ्यो है जसरी पनि। अनि हामी चाहिँ कपाल काट्नुको लागि रेडी थियौँ, तर एउटा ट्विस्ट चाहिँ मैले सोचेको थिएँ क्या, लाइक जस्तो घिसिङले हाम्रो कपाल काटिदिन्छ नि होइन, यहाँ माथि राखौँ है, एक ठाउँमा राखौँ अनि मजाले क्या गफ गरौँ न, कहाँ राखौँ, रोजको ठाउँमै राखिदिउँ है। नगर न भाइ, बोर्ड मिलाऊँ सुरुमा, नचलाउ त केटाकेटी। अनि प्लान चाहिँ के थियो भने, नेक्सल भाइ र मैले चाहिँ सल्लाह गरिसकेको थियौँ होइन। प्लान चाहिँ के थियो भने, अब हामी ठ्याक्क घिसिङले हामीलाई चिन्डु पारिसके पछाडि चाहिँ हामी दुईजना त्यसलाई जबरजस्ती समातेर चिन्डु पार्ने सोचेको थियौँ। अनि लाइक त्यो प्लान पो थाहा पाएर कट हान्नु कि होइन, अब जसरी पनि हामीले चाहिँ घिसिङलाई होइन, अब हाम्रो कपाल गएको कति क्षण पछाडि चाहिँ हामी जसरी त्यसलाई पनि तिक्लो बनाउने प्लान थियो क्या, तिक्लो एज इन त्यही मेसिन नै हान्ने प्लान थियो हाम्रो पनि।
मन त्यस्तै लागिरहेछ।
अनि त्यो सोचेको थियौँ, अब त्यो सुनि पठायो कि जस्तो लाग्दैछ, एकछिन प्लेन जाओस्। सो मलाई चाहिँ त्यही लाग्दैछ, त्यो कुरा पो सुनि पठायो कि घिसिङले होइन। अनि टाप टिएपी टाप हानिदिएको हो कि पार्ट भने चाहिँ घिसिङ डराएर भएको होइन त,
त्यही त होला नि। तपाईँको रातो कि ए कालो कि सेतो?
कालो।
तपाईँको कालो।
अनि आज चिन्डु चाहिँ हुनुपर्ने हो हामी होइन, तर घिसिङ पार्ट नभएको कारणले हामी चिन्डु नहुने भयो।
हामीले फेरि त्यो त्यस्तो केही गरेको छैन है।
लाइक घिसिङ किन गयो नै हामीलाई थाहा छैन। अहिले कल गरेर पनि सोध्छौँ हामी एकचोटि, यदि हामीलाई ब्लक गरेको रहेन रहेछ भने है, केही छ, के भयो होस्टेलमा यो, के भयो त घिसिङ पाटलाई, किन रिसायो घिसिङ पाट? सो हामीलाई चाहिँ यति टेन्सन छ कि आज है, हामीले खाना नि खाएको छैन, आज हामी खानै खाँदैन। ए तेरिका
के हौ
हिरो नि। सो let फ्याम लोप्रे भाइ चाहिँ ओभर झ्याली रहेछ यो क्यारम बोर्डमा, झ्याली गरेरै जितो मलाई।
चिन्डु हान्नु पर्ने भयो। ढुक्क दाइ नु।
अनि अब back to the topic, game पनि खेलिसक्यो, एकचोटि घिसिङलाई कल गरी हेरौँ न त, अहिले के थाहा अनब्लक गरेको छ कि होइन। के भएछ त कारण होस्टेल छोड्नुको, विदाउट एनी रेजिग्नेसन लेटर होइन, ए रेजिग्नेसन रे लिभ लेटर है, छुट्टी पनि मागेन, वार्डेन नभएको मौका छोपेर घिसिङ चाहिँ चलिदियो, के भएको?
त्यही त है,
है लाग्यो है अहिले चाहिँ, लाग्यो।
लाग्यो।
कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेको।
हेलो।
हेलो, के हो पाठ, म भिडियो बनाउँदैछु है, तिमी यतिखेर लायबल छौ उत्तरहरूको लागि।
किन
तिमी किन होस्टेलबाट रातारात भाग्यौ?
कहाँ जानुभएको दाइ तपाईँ?
रेकर्ड गरेको? के छ?
किन भागेको तिमी होस्टेलबाट?
म किन अरे?
होइन,
रातारात। अनि भाग्नु चाहिँ कसरी भाग्यौ?
यस्तो हो क्या, अब तिमीहरू सुतिरहेको थियौ, त्यो पछि उठ्यो भने मलाई जान दिँदैन हौ होइन, अनि मेरो ब्याक प्रब्लम पनि भइरहेछ, सब टाइम राख्नुपर्छ है। ल ल ल, यसो सुन, अब म एक दुई दिनमा आउँछु, त्यो कपाल त काट्नु पऱ्यो नि तिमीहरूको।
ओहो, के अनि यो आजै काटेको भए टर्चर सकिन्थ्यो, अब 2-3 दिनसम्म हामी कसरी खेप्नु यो टर्चर?
कहाँ? अँ
अरे त्यो त जहिले पनि हुनसक्छ नि, के त अनि आजको आजै काट्नुपर्छ भन्ने छ र?
ओ my God, अहिले काटे लकडाउन पछाडिसम्म बढिसक्थ्यो कि अलिकति।
यार
होइन, के भन्छ अब अलिकति मेरो हेल्थ ठिक नभएर होइन, अब दुई चार दिन अब हेरौँ, ठिक भएपछि म आइहाल्छु नि कपाल काट्न। तिमीहरूको मामा आइहाल्छ नि हौ कपाल काट्न, के साह्रो हो?
अनि भाग्नु चाहिँ किन भाग्नु होइन? डराएर भागेको क्या हो दाइ तपाईँ?
को म?
अँ।
होइन हौ भाइहरू, के साह्रो यार।
ऊ के हो भन्छ, सुनिस् कि क्या हो हाम्रो प्लान?
तिम्रो प्लान के थियो?
ए नभन्नु नभन्नु केही होइन।
ए न ल ल सुनेको छैन झन् ठिक छ।
ल ल ल।
भनेपछि ब्याक प्रब्लमले गर्दा घिसिङ भागेको होइन त राति होस्टेलबाट?
अनि बिहान चाहिँ किन ब्लक गर्नुभएको हामीलाई?
बिहान फोन चाहिँ किन ब्लक गरेको हाम्रो? है फोन चाहिँ किन ब्लक गरेको हाम्रो?
के ब्लक गरेँ रे? कहाँ ब्लक गरेर त भाइ यार, भन्नुहोस्।
नढाट्न अब क्यामेरामा लाइबल छस् के त।
के को ब्लक गर्नु?
ए ब्लक गरेको थिएन,
ल कलै लागेको थिएन है।
कलै लागेको थिएन त हाम्रो। अनि ल ल ढाडसाड निको पार अनि आइज।
ल ल ल ल।
ए मजाले भनेको भए हामी जानिदिइहाल्थ्यौँ नि यार, हामी कहाँ त्यस्तो होस्टेल भनेपछि।
त्यही त।
आया भोक लाग्यो भाइ, जाउँ भात पकाउनु।
भोक लाग्यो।
सो लेट फ्याम कुरा चाहिँ त्यही रहेछ, घिसिङको ब्याक प्रब्लमले गर्दा रहेछ गएको चाहिँ। अस्तिदेखि भन्नु त भन्दै थियो ढाड दुखिरहेछ ढाड दुखिरहेछ ढाड दुखिरहेछ भनेर, तर यति सिभियर थियो जस्तो लागेन। अनि फेरि भाग्नै पर्ने जरुरत चाहिँ थिएन घिसिङ पाट है। अनि अब चाहिँ हामी दुईजना दाजुभाइ मात्र छौँ। अब हामी खाना पकाएर खानु आँटेको, लास्ट भोक लागिसक्यो, टुई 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 भइसक्यो। सो हाम्रो होस्टेलको नयाँ मेम्बर आज आउनु हुँदैछ यहाँ। खोइ त खोइ त औ घिसिङ भाग्यो नि
हिजो अघि फोन गरेको केटा त हिजो आमा खोइ
होस्टेलको आमा हुनुहुन्न।
हो खुलेआम।
ए सेनिटाइज सुरुमा भिडियोमा
ए यो पन्जा लगाएपछि के को सेनिटाइजले हौ?
अनि होस्टेल कहिलेदेखि जोइन गर्ने हो दाइ?
म जोइन गर्दिनँ हौ केटा
है
हो।
किन होस्टेल जोइन नगर्ने?
बुढी बच्चा भइसक्यो मान्छे कहाँ यार होस्टेल जोइन गरेर।
मेरो पनि छ, म त बसिरहेको छु।
घिसिङको चारवटा बच्चा अनि के हो भन्छ आज त अनि घिसिङले चिन्डु पार्ने दिन थियो नि त हाम्रो होइन, बिहानै टाप ठोकेछ साले।
ए के होस्टेलबाट भाग्दैछ होइन?
अँ ए साथी पनि शिव रहेछ नि त अनि क्यारममा त।
स्ट्राइकर हेर न, यस्तो यो पापडभन्दा पातलो रहेछ स्ट्राइकर, पत्रिकाभन्दा।
अनि के चल्दैछ विराट सान, तिम्रो फ्यानहरूलाई केही भन्नु छ?
के चल्नु नि यार, केही छैन यार, घरमै बस्नु है, म जसरी नहिँड्नु।
त्यही हो, लकडाउन बढ्ने कुरा छ नि।
ए यो त्यही हो क्या, पोहोर पनि त्यही भने नि त, 14 दिन 14 दिन ए चोरहरूले फेरि अब 3-4 महिना पुऱ्याउँछ।
3-4 महिनामा त म त पागल हुन्छु होला यार, रेस्टुरेन्ट बस्दा बस्दा त, यहीँ बस्दा बस्दा त।
त्यही भने अब के गर्ने त, उपाय नै छैन। आन्दोलन गर्न जाउँ भने लाग्ला भन्ने डर।
कहाँ आन्दोलन त गर्नै मिलेन नि,
भनेपछि यिनीहरूले जे भने त्यही सही राख्यो भने त हेर साथी, भोकमारीले मरिन्छ त।
अब मरिन्छ, मैले त भनेकै छु नि पहिला।
विदेश जस्तो होइन क्या यो नेपाली सरकार के, विदेशतिर पाल्छ क्या। हुन त विदेशतिर जनताले पनि सरकारलाई सपोर्ट गरिरहेको हुन्छ नि त, लोयल हुन्छ नि त।
खै यार तिमी त आउनु बित्तिकै टेन्सन दियौ त यार, आउनु बित्तिकै 10 किलोको टेन्सन दियौ त यार।
कस्तो हौ,
ऊ अब मैले त पहिला पनि भनेको छु, भ्लगमा पनि भनेको छु क्या, 4 महिना जति भयो भने हामीले धान्नु सक्दैन लकडाउन। त्यस पछाडि गाउँको भ्लग आउँछ लिट फ्याम, गाउँमा भैँसी चराउँदै गरेको, गोरु चराउँदै गरेको होइन। तिमी पनि 4-5 महिना अझै भयो भने त अनि गाउँ जानु बाहेक त अनि
गाउँ गएर सुँगुर मार्दै खाने झ्याउनेलाई मिठो पनि हुन्छ पाहाडको सुँगुर होइन। हेर न यहाँ अब
आउँछ। घिसिङेको मेन चाहिँ ढाड दुखेर चल्दिएको रहेछ क्या,
भन्दै थियो, मेरो नि ब्याक बोन लास्ट पेन भइरहेछ नि केटा हो, थाहा छैन थाहा छैन, यसरी छुँदा नि दुख्ने भइरहेछ।
थाहा छैन यार। हो र?
त्यही भएर त्यहाँ डक्टर साथीलाई होइन नाइसोप्रिन कि के पो भने दबाईको नाम पनि हो, त्यो खाएँ भनेर भन्दै थियो। ल ल भने सक्दो दबाई नखाऊँ यत्तिकै जाति पारौँ भने। त्यो तिम्रो यो भुँडीको भनौँ न, जब हाम्रो भुँडी लाग्दाखेरि छेउछेउ छुँदा नि दुख्छ नि, हो त्यस्तै पेन भइरहेछ भने।
ए सबजना बिरामी छ त यार, नेक्सल र म मात्र फिट छौँ त यार।
लकडाउनले
आजको कन्टेन्टै छैन यार मसँग।
ए
आज त हामी चिन्डु हुने भनेर नेक्सल भाइ र म बिहानै चाँडो उठेको क्या, टिकटक बनाउनु पर्छ, सक्दो टिकटकहरू अहिले बनाइहाल्ने, लामो कपालमै बनाइहाल्ने भनेर सोचेर बिहानै उठेको। हाम्रो भागिदियो नि घिसिङ पाट, कोही
होस्टेलबाट भाग्दै हो, कति बजे भागेछ? त्यो मैले अघि फोन गरेको, म त त्यहाँ छुइनँ नि त नि, घरमा छु अरे। के भन्छ भने अनि त्यहाँ थिएन भने छैन हौ भनेर भन्छ। ए यो मान्छे भागेछ।
होस्टेलबाट भाग्यो नि। अनि आज चाहिँ त्यही सोचेको थिएँ हामी नेक्सल र म होइन त नेक्सल भाइ रातभरि टिकटक बनाउने सल्लाह गरेको होइन त, यो टिकटक यो टिकटक यो टिकटक चाहिँ लामो कपालमै गरिहाल्नुपर्छ है दाइ रे नेक्सलले होइन। अनि मैले नि ल ल भाइ
अनि के पोका पन्तेर जम्मै बोकेर गएछ कि के गरेछ?
अँ पोका पतेउरो सब बोकेर गयो, स्केटबोर्ड धरी बोकेर गयो।
अनि कसो ए अनि कसो तिमीहरूलाई थाहा नभए त नि, झाडी त ठुलो छ त, झाँस्रो गर्नु पर्ने हो।
कसरी चढ्यो के थाहा यार, यहाँ त चोर छिरो भन्यो नि हामी दुईजना त लाटाले पापा हेरे जस्तै निधाइराख्ने रहेछ।
त्यही त नि है।
आजको टाइटल के हो थाहा छ? आजको title Ghising is no more with us.
के चाहिँ हो? ए त्यो पऱ्यो भने फेरि आरआइपी घिसिङ दाइ भनेर कमेन्ट लेखेको फेरि।
सही होइन नेक्स्ट भाइ, टाइटल त यही हुनुपर्छ होइन?
अब भागेर गएपछि के गर्नु त नि?
तिमीहरू त बरु यो मार्बल राखेर यही ओछ्यान लाएर सुतौ।
अनि ड्रोगोले हक दिन्छ राति अनुहारमा, आउँदैन त्यो।
ल चढ्दैन।
मैले चढाइसकेँ, चढाउनु त मान्दैन, भाग्छ।
कुन चाहिँ पो कसरी चाहिँ जान्छ अरे? बाध्यमा गइदिएर कसरी चाहिँ खुट्टा राख्छौ, डाइरेक्सन चेन्ज गर्ने गयो भने टेन्सन हुन्छ।
ढाड दुखिरहेछ होइन?
लो बल्ल मिलाएँ अहिले चाहिँ।
स्केट बोर्ड त होइन, ब्लेड चाहिँ खेलेको। उठ्दी पो आयो।
गाह्रो छ नगर, ढाड दुखिरहेछ होइन तिम्रो पनि, नगर।
झडाङ झडाङ गर्दो रहेछ।
प्यात्ल्याक्कै लडिदिन्छ क्या। म लडेँ, घिसिङ दुईचोटि लडिसक्यो, लोप्रे भाइको एकचोटि बल झन्डै गइसक्यो। त्यही हो, हाम्रो खाना चाहिँ पाक्दैछ अहिले।
भर्खरको खाना खानुलाई
अँ यार, बिहान ब्रेकफास्ट सेकफास्ट खाइयो होइन, त्यो अनि क्यारम बोर्ड मजाले खेल्यो।
के गरे?
भाइले 4000को गमला फुटायो मेरो, उसको स्यालेरीबाट काटिन्छ अब।
के गीत हो?
4000को होइन त, विराट सँगै गएर लिएर आएको बिर्स्यो।
हो
4000को गमला फुटायो यार भाइले यार।
सेरामिक्सको गमला हो त्यो।
आमामामामा, 4000को गमला फुटायो यार भाइले। लन्च टाइम आज झन् हामी तपाईँहरूले भन्नुभयो कति अन्डा र दाल भात मात्र खानुभएको भनेर। सो दाल अनि मासु खाँदैछौँ आज हामी। होस्टेलमा मासु पाकिएको छ, अचार पनि भाइले मनमा लिएछ त्यो कुरा, अनि अचार पनि बनाएको छ। अन्त भाइ
यस।
सो मलाई चाहिँ तपाईँहरूको प्रतिक्रिया पनि जान्नु मन लाग्यो लकडाउनको बारेमा, के कस्तो हुँदैछ, अझै लकडाउन होस् कि नहोस् कि होइन, त्यो सब कुराहरू कमेन्टमा लेख्नुहोस् होइन। हेरौँ हामी पनि एक किसिमले दिक्क त दिक्कै भइसक्यो होइन, पोहोरको साल पनि त्यत्रो लकडाउन, आज चाहिँ किन यस्तो भने चाहिँ हामी त अघि पनि भने हामी त चिन्डो हुनुको लागि प्रिपेयर भएर बसिरहेको थियो रेडीमा होइन। घिसिङ पार्ट चल्दियो अनि अर्को कुरा केही सोचेको थिइनँ होइन के गर्ने भनेर, सो यत्तिकै। अनि फेरि हामी हाम्रो होस्टेलरको यादमा पनि छौँ, गाउँमा पनि छौँ, त्यो नहुँदा पनि बोर हुँदो रहेछ। अलिकति सेक्सी सेक्सी जोक हानिसकेको हुन्थ्यो साथीभा, सब टाइटल राखिदेऊ है भाइ भन्दा हुन्थ्यो।
त्यही त।
ल लेफ्ट ह्यान्डले छिराइदियो हौ भाइ। बोर भयो यार भाइ यार, खोइ बोर भयो यार, जेसुकै गरौँ बोर भयो, भात खाँदा खाँदै पनि बोर हुन्छ यार। बाहिर पागल भइरह्यो होला मान्छेहरू, एकदम बोर भइरहेछौँ हामी। हाम्रो होस्टेलरको सम्झनामा ऊ भाइले भर्खरै पाचक हानेको भिडियो देखाइदेऊ न।
होइन, मलाई एकजनाले पठाएको थियो क्या हजुरलाई,
ऊ ऊ ऊ लोप्रे भाइले पाचक हानेको
मलाई कसले भनेको थियो होइन, मैले त्यही भएर गरेको हो क्या। म स्क्रिनसट राखिदिन्छु ल।
कस्तो रहेछ भाइ, हुन्छ नि अलिकति तरिका।
दुखेन हो?
दुखेन नि दुख्नु त कहाँ, तिम्रो अम्ला चाहिँ सुँघ न बरु, स्वर्गीय आनन्द लियो।
सेनिटाइजर खै। आज त बोर भयो हौ है, के गर्ने?
अँ ठिकै छ, आज यस्तै भयो, भोलि दामी पस्कौँला तपाईँलाई, भोलि चाहिँ भाइबमा राख्छु। आज मै पनि हल्का टेन्सनमा छु कि अब लकडाउन बढ्ने न्युज सुन्नु बित्तिकै दिमाग खराब भएर आयो क्या। खेल्यो म गर्छु। यो चाहिँ यस्तो हुन्छ होइन, यसरी समात्ने, कपाल एकचोटि मिलाउने, अनि त्यस पछाडि यति नै हो। कसरी तिर्छ भाइ यो, क्यास कि स्यालेरीबाट काट्ने? 5000को गमला, ए सरी 4000को गमला त
कस्तो गमला नि त्यत्रो महँगो हुन्छ?
तिमीलाई थाहा छैन र
तपाईँले त देखाउ भनेको नि, मैले देखाउँछु भने त विराज दाइलाई देखाउ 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 भनेको होइन, अनि त्यही भएर त भएको नि।
भनेपछि तिमी नतिर्ने।
कस्तो इरिटेट गरेर।
आया, ouch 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 ouch. So अब नेक्स्ट एडिट गर्नु गयो।
बाई।
सो लिट फ्याम, आजको लागि चाहिँ यति नै भ्लग। लाइक आज त्यस्तै भइहाल्यो, अर्कोचोटि भोलिको दिनदेखि बबाल आउँछ होइन। अनि लाइक के हो भन्छ त्यही हो। Thank you for watching us, thank you for joining us होइन। अनि हाम्रो कपाल कुनै बेला पनि जानु सक्छ अरे त्यही। अनि लाइक घिसिङ अब साँच्चीकै ढाड दुखेको हो कि हाम्रो कपाल काट्नुको लागि सस्पेन्स बढाउँदैछ कि के हो के हो बुझ्नु सकिँदैन। जे होस्, तपाईँलाई के लाग्छ कमेन्ट गर्नुहोस्, अनि लकडाउनको बारेमा पनि कमेन्ट गर्नुहोस्। भोलिको लागि आज सब्सक्राइब गर्नुहोस्।